तपाईको अगाडि एउटा यस्तो रोबोट छ जसले केही सेकेन्डमै लाखौं सम्भावित निर्णयहरूको विश्लेषण गर्न सक्छ। एउटा अन्तरिक्ष रोबोटले नयाँ ग्रहको वातावरण बुझेर आफ्नो योजना आफै परिवर्तन गर्न सक्छ। के यो विज्ञान कथा हो? पूर्ण रूपमा होइन। वैज्ञानिकहरू अहिले यस्तै सम्भावनाहरू भएको एउटा नयाँ क्षेत्रको अनुसन्धान गरिरहेका छन्। यस क्षेत्रको नाम हो क्वान्टम रोबोटिक्स। क्वान्टम रोबोटिक्स भनेको quantum physics, quantum computing, artificial intelligence र रोबोटिक्सको संयोजन हो। यसको उद्देश्य भविष्यका रोबोटहरूलाई अझ बुद्धिमान, छिटो र जटिल समस्याहरू समाधान गर्न सक्षम बनाउनु हो। तर एउटा महत्त्वपूर्ण कुरा सुरुमै बुझ्नुपर्छ। आज हामीले घर, अस्पताल र उद्योगहरूमा प्रयोग गर्ने अधिकांश रोबोटहरू क्वान्टम रोबोट्स होइनन्। तिनीहरू क्लासिकल कम्प्युटर्समा आधारित रोबोटहरू हुन्। क्वान्टम रोबोटिक्स अहिले मुख्य रूपमा अनुसन्धान र प्रयोगशालाको चरणमा छ। क्वान्टम कम्प्युटिङ किन विशेष छ? हाम्रो अहिलेको कम्प्युटरले बिट प्रयोग गर्छ। बिट या त 0 हुन्छ वा 1 हुन्छ। तर क्वान्टम कम्प्युटरले क्युबिट प्रयोग गर्छ। क्युबिटको विशेषता सुपरपोजिसन हो। सुपरपोजिसन भन्नाले क्वान्टम सिस्टम एकभन्दा बढी सम्भावित अवस्थाको संयोजनमा रहन सक्नु हो। यसको अर्थ क्वान्टम कम्प्युटरले धेरै सम्भावित अवस्थाहरूलाई एकैसाथ गणितीय रूपमा रिप्रेजेन्ट गर्न सक्छन्। यही कारणले क्वान्टम कम्प्युटिङले केही विशेष समस्याहरूमा क्लासिकल कम्प्युटिङभन्दा धेरै प्रभावकारी रूपमा काम गर्न सक्ने सम्भावना देखाउँछ। एउटा सरल उदाहरण मानौ, एउटा रोबोटलाई हजारौँ सम्भावित बाटाहरू भएको मेजबाट बाहिर निस्कनु छ। क्लासिकल एल्गोरिदमले सम्भावित समाधानहरू क्रमिक रूपमा मूल्याङ्कन गर्छ, तर क्वान्टम एल्गोरिदमले धेरै सम्भावित अवस्थाहरूलाई एकैसाथ प्रोसेस गर्न सक्छ। यसकारण केही समस्याहरूमा समाधान खोज्ने प्रक्रिया धेरै प्रभावशाली हुन जान्छ। यस अवधारणालाई क्वान्टम प्यारालेलिजम भनिन्छ। अर्को प्रश्न, क्वान्टम इन्टेङ्गलमेन्ट भनेको के हो? क्वान्टम इन्टेङ्गलमेन्टमा दुई वा बढी क्वान्टम सिस्टमको अवस्था गहिरो रूपमा सम्बन्धित हुन्छ। यो क्वान्टम फिजिक्सको सबैभन्दा रहस्यमय र रोचक घटनामध्ये एक हो। तर यहाँ एउटा ठुलो भ्रम हटाउन आवश्यक छ। क्वान्टम इन्टेङ्गलमेन्टले प्रकाशभन्दा छिटो सूचना पठाउन सक्दैन। यसले रोबोटहरूलाई तुरन्तै एकअर्कासँग कुरा गर्न सक्षम बनाउँदैन। यसले रोबोटहरूलाई एकअर्काको मन पढ्न सक्ने पनि बनाउँदैन। वैज्ञानिकहरू भने भविष्यमा क्वान्टम नेटवर्क र क्वान्टम कम्युनिकेसन टेक्नोलोजिजमा यसको सम्भावित प्रयोगको अध्ययन गरिरहेका छन्। क्वान्टम रोबोटिक्स कहाँ उपयोगी हुन सक्छ? पहिलो क्षेत्र हो स्पेस एक्सप्लोरेसन। भविष्यका अन्तरिक्ष रोबोटहरूले एडभान्स नेभिगेसन र कम्प्लेक्स मिसन प्लानिङमा क्वान्टम टेक्नोलोजिजबाट फाइदा लिन सक्छन्। दोस्रो क्षेत्र हो सर्च एन्ड रेस्क्यु अपरेसन्स। उद्धार रोबोटहरूले जटिल वातावरणको विश्लेषण गर्न र सम्भावित रणनीतिहरूको मूल्याङ्कन गर्न क्वान्टम एल्गोरिदमबाट सहयोग पाउन सक्छन्। तेस्रो क्षेत्र हो स्वार्म रोबोटिक्स। स्वार्म रोबोटिक्समा धेरै रोबोटहरूले एउटा समूहका रूपमा मिलेर काम गर्छन्। भविष्यमा क्वान्टम कम्प्युटिङले यस्ता प्रणालीहरूको कोअर्डिनेसन र अप्टिमाइजेसनमा योगदान दिन सक्छ। चौथो र सबैभन्दा व्यवहारिक क्षेत्र हो क्वान्टम सेन्सर्स। क्वान्टम सेन्सर्स अत्यन्त संवेदनशील मापन उपकरण हुन्। तिनीहरूले चुम्बकीय क्षेत्र, गुरुत्वीय परिवर्तन र नेभिगेसन सम्बन्धी अत्यन्त सूक्ष्म परिवर्तनहरू पत्ता लगाउन सक्छन्। धेरै वैज्ञानिकहरू क्वान्टम सेन्सर्सलाई क्वान्टम टेक्नोलोजिजको सबैभन्दा नजिकको व्यावहारिक उपलब्धि मान्छन्। 2026सम्म फुल्ली अटोनोमस क्वान्टम रोबोट्स अस्तित्वमा छैनन्। इन्स्ट्यान्ट कम्युनिकेसन गर्ने इन्टेङ्गलमेन्ट रोबोट्स अस्तित्वमा छैनन्। आजका इन्डस्ट्रियल रोबोट क्वान्टम कम्प्युटर्समा चलिरहेका छैनन्। तर क्वान्टम रोबोटिक्स वास्तविक अनुसन्धानको क्षेत्र भने अवश्य हो। क्वान्टम कम्प्युटिङ तीव्र गतिमा विकास भइरहेको छ। क्वान्टम सेन्सर्स निरन्तर उन्नति गरिरहेका छन् र वैज्ञानिकहरू भविष्यका बुद्धिमान रोबोटहरूका लागि नयाँ सम्भावनाहरू खोजिरहेका छन्। फिजिक्सको सुन्दरता यही हो। सायद एक दिन क्वान्टम टेक्नोलोजिजले रोबोटहरूलाई अझ सुरक्षित, अझ बुद्धिमान र अझ सक्षम बनाउनेछन्। यदि तपाईँलाई यस्तै हाई इन्ड साइन्स, फ्युचर टेक्नोलोजी र फिजिक्स फ्याक्ट मनपर्छ भने फिजिक्स विथ आरबीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Keep learning, keep growing. See you in the next video.